गेडा कुहिएछ, गेडा यो बोकाको हेर्नु कत्रो भएको फुलेर, बोकाको गेडा फुलेर। मेरो घाँटीहरू बिग्रिरहेको छ, घाँटीहरू अहिले प्रब्लम भयो जस्तो होइन, बिरामी भयो।
गीत बजायो गीत नबजाए मजै आउँदैन।
यो फालिदिनु पर्ने हुन्छ, यो कुनै काम छैन। Welcome back to new vlog. आज ब्लगमा तपाईँलाई स्वागत छ। तपाईँहरू सन्चै हुन्छ, म सन्चै आराम छु। आज ब्लग सुरु भएको छु मेरो हजुरआमा घरदेखिबाट। र जस्ट म चाहिँ अहिले बिहान उठिसकेको छु। उठिसकेपछि जस्ट हजुरआमा चाहिँ फ्रिज खोल्नु भएको थियो अनि मैले के गनाएँ भनेर हेरेको, दसैँको मासु गनाएर पक्लक्कै गएछ। दसैँको मासु सबै हाम्रो खेर गइसकेको छ होइन, यहाँनिर देख्न सक्छ। सामान दिदी, गेडा कुहिएछ, गेडा यो बोकाको हेर्नु कत्रो भएको फुलेर, बोकाको गेडा फुलेर। हेर्नु नि यहाँनिर सबै मासुहरू गनाएछ यार। थ्यात, यो खुट्टा हेर्नु नि, यो बोका खुट्टा हो यो होइन, यो कान यो बोकाको, अनि यो चाहिँ छुनै डर लाग्यो, यो गेडा हो यो बोकाको। नराम्रो नसोधिनु होला, मैले हल्का देखाइदिएको, जे छ त्यही देखाइदिएको होइन। राग डेन्जर राग छ यार। हेर्नु नि त्यहाँ खुट्टाहरू, त्यहाँ उयो कुखुराको टाउको खुट्टाहरू थ्यात डेन्जर गनाइरहेको भने। अब यो मासु सासु अब यो हामीले खानु हुँदैन, यो फालिदिनु पर्ने हुन्छ। पहिलाको दसैँमा चाहिँ मासु पुगेको थिएन, खुट्टा हामीले खान पाएको थिएन होइन, तर यो दसैँमा चाहिँ खुट्टा बढी भएर फाल्नु पर्ने भयो है। खान पनि पाएन किनकि कुहियो, यहीँ देख्न सक्छ यो आइस जमेको छ। कति दसैँदेखिबाट यो फ्रिजमा हालेको हालेको अब तिहार आइसक्यो होइन, अहिलेसम्म खाएको छैन। अब यो फालिदिनु पर्ने हुन्छ, यो कुनै काम छैन। अनि यो खुट्टा यो पनि काम छैन, यो गेडा यो केही पनि काम छैन, यो लहर फालिदिन्छ हजुरआमाले होइन। अब मैले पनि खाउँदैन किनकि गनाएको चिज बाहिर चिज खाएर फेरि झाडा पखाला लाग्यो भने अर्को तनाव हुन्छ त, फेरि त्यो भएर खानु हुँदैन। अब चाहिँ म चिया खान लगाइरहेको छु होइन, देख्न सक्ने हजुरआमाले ल्याएर दिनुभएको थियो। आज चाहिँ बाक्लो चिया बनाउनु भएछ, नभए अस्ति त पातलो हुन्थ्यो, आज बाक्लो छ। पटो भाइ पनि मसँग छ होइन। आज चाहिँ यो चाहिँ मर्नैसँग होटलबाट आएको थियो। अगाडिको चाहिँ बाटो केही पनि देखाएको छैन, पटो प्याज प्याज बालेर मान्छे देखाएको छैन, थाहा छैन। ए हजुर दाइ,
खुसीको माहौल।
ए मैले ल के देउसी लाउनु भएको क्या तपाईँहरू?
होइन, हामी यहाँ तल नारायण घरतिर गएको थियौँ अनि यसो घुमफिर।
कहाँ? ए त्यही नै होला, हामी पनि अब यसो हिँडेको चेक गर्न यसो कसो घरमा कति दिँदो रहेछ भने सुरुमा हामी चाहिँ यस्तो गर्छ कि हामीले चाहिँ सुरुमा घर घर हेर्छ होइन, बिल्डिङ घरको चाहिँ अब कस्तो छ अवस्था त्यो अनुसार खेल्छ कि सानो सानो घरमा पछि खेल्ने कि ठुल्ठुलो अगाडि।
लास्टै बाटो मान्छेलाई भेटियो।
ल ठिक छ दाइ, गयो ल। ल दाइ ल। फ्रुटी किनेर म आइसकेको छु होइन, जस्ट पट्टु भाइ चाहिँ ओभर फ्रुटी खानु मन लाग्यो, त्यो भएर जस्ट हामी चाहिँ फ्रुटी किन्न गएको थियो होइन। फ्रुटी सुर्टी किनेर जस्ट अब चाहिँ हामीले खान लागिरहेको छु। पट्टु भाइ पनि हात देख्न सक्छ। ल पट्टु भाइ एउटा समात्नु त अब टक्क लाएर यो मेरो एउटा के अरे यो बिच प्वालमा हालिदिएला एउटा खोलेर म तान्छु।
नदेखा।
तँलाई देखाएको छैन फ्रुटीलाई हो, तँलाई देखाएको छैन, कसम तँलाई देखाएको छैन। यस्तो गरेर मैले देख्छु त नभए देख्दैन, यस्तो गरेर देख्दैन नि त होइन, त्यही हो टक्क लाएर। तर म कसम ओइपट्टि झिलमिली तिहार आएको भनेको छ होइन, तर यसो भाइब हेर्दाखेरि पहिलाको जस्तो रमाइलो छैन कि है। हेर्नु झिलमिली छैन भने मेन मेन ठाउँतिर हेर्नु है। खोइ त चिराइस धुलोमा ल। यो अर्कै खालको रहेछ टेस्टी यार। सो अहिले जस्ट हामी चाहिँ होटलमा जस्ट हामीले खास खास खाइसकेको छु। जस्ट अहिले चाहिँ हामीले एक एक प्लेट चाउमिन खाइदियो भने पट्टु भाइ र मैले जस्ट पट्टु भाइ पनि त्यहाँ बसिरहेको छ। जस्ट अब चाहिँ हामीले खास खास खाइसकेको। जस्ट अहिले चाहिँ हामी पसलमा आइसकेको छ भने जस्ट यहाँ चाहिँ हाम्रो चटपटे बनाउनु लागेको आन्टीलाई जस्ट सयको चटपटे खाइसकेपछि जस्ट अब हामी अनि भोलि खेल्न लागि जानुपर्ने हुन्छ। केटाहरूले बोला बोलाइ छ, हल्का भोक सोक लागेको जस्तो भयो होइन, त्यही भएर जस्ट हामी चटपटे खाइन्छौँ। चटपटे खाइसकेपछि जस्ट अनि हामी भोलि खेल्न लागि जानुपर्ने हुन्छ। आन्टी सयको बनाइदिनु ल। चटपटे आइसकेको छ भने जस्ट अब चाहिँ हामीले हानिदिनु लागिरहेको छु। यहाँ देख्न सक्छ चटपटे आइसकेको छ।
मालपानी आइन्छ कि मालपानी गीत बजायो गीत नबजाए मजै आउँदैन।
यो चराले बच्चा पाउनु लागेको छ हेर्नु नि, कत्रो भिड यार, उडेर गयो यार। त्यही नै दाजुभाइहरू जस्ट म चाहिँ अहिले घरमा आइसकेको छैन, हल्का मेरो घाँटीहरू बिग्रिरहेको छ, घाँटीहरू अहिले प्रब्लम भयो जस्तो होइन, बिरामी भयो। हल्का स्वरहरू पनि कस्तो घोग्री घोग्री कस्तो कस्तो त्यो नराम्रो टाइपको त्यो हुन्छ नि, त्यो भ्यार्र गरे जस्तो आइरहेको होइन। अब त्यही नै हो। जस्ट म चाहिँ हिजो राति 2 बजीतिर घरमा आएको थिएँ, केटाहरू सबैजना घरतिर गयो, रमाइलो समाइलो गऱ्यो होइन। अनि त्यही हो, हल्का गाउँतिर खेल्यो हामी चाहिँ, टाढा टाढा त्यस्तोतिर गएन, गाउँतिर खेल्यो दाजुभाइहरूसँग। अब दाइहरू हुनुहुन्थ्यो, दाइहरूसँग खेल्यो, रमाइलो समाइलो गऱ्यो। अनि त्यही नै हो। अब भिडियो नै इन्ड गर्न चाहन्छु म होइन, किनकि हल्का गाह्रो भइरहेको छ मलाई। भ्लग भिडियोहरू डेली आइरहन्छ, डेली हेर्दै गर्नु, रेगुलर आउँछ, दिनमा एउटा भिडियो चाहिँ आइरहन्छ, हेरिरहनु पऱ्यो तपाईँहरूले। त्यही नै हो। अब जस्ट मैले यहाँनिर के अरे खानासाना खाइनु पर्ने हुन्छ अहिले। अब यो भ्लग इन्ड गरेर मैले जस्ट अर्को भ्लग सुरु गर्नुपर्ने हुन्छ होइन। यहाँनिर चाहिँ के अरे बहिनीले के अरे तरकारीहरू बनाएको छ, हल्का कालो देखिरहेको है, म खोलेर देखाइदिन्छु होइन।
वेट आछि आमा ओइरियाछ, आलु डढेछ। तर के गरी बना त्यो गयो अब। त्यहाँ हेर आलु डढेछ।
जे नदेखा तँ।
कराइले देखा, मैले तल देखा हो। यस्तो हुन्छ डढेको आलु।
कहाँ डढेछ खोइ?
के भयो त्यो कालो कालो?
यो कालो कालो यो करेवाला हो।
कराई कलर हो त्यो। त्यही नै हो दाजुभाइ, जस्ट आजको भिडियो नै इन गर्न चाहन्छ होइन, हजुर हेर्न च्यानल सब्सक्राइब गरिदिनु, जस्ट भ्लग इन गरेर म अर्को भ्लग मैले स्टार्ट गरिदिनु पर्ने हुन्छ, किनकि डेली भिडियोहरू हालिरहेको छ मैले। च्यानललाई मैले ग्रो गर्नुपर्ने हुन्छ। अब युट्युबमा मैले खतरा तहल्का मचाइदिनु पर्ने हुन्छ, त्यही भएर च्यानललाई सब्सक्राइब गरिदिनु, like, comment, share, subscribe. Thanks for watching. भोलि नयाँ भ्लग आउँछ, हेरिदिनुहोस्। बाई।